नेपाली कांग्रेससँगको सहकार्य तोड्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाएको मुख्य आरोप थियो, काम गर्ने वातावरण नै भएन। कांग्रेसका मन्त्रीहरूले काम गर्नै नसकेको र मन्त्री परिवर्तन गर्न सभापति शेरबहादुर देउवा तयार नभएकोले नयाँ समीकरण बनाएको उनको दावी थियो। तर नयाँ समीकरण पछिको समयको समीक्षा गर्दा प्रचण्ड ताप्केबाट उछिटिएको माछा भङ्ग्रोमा परे झैँ भएका छन्। झन्डै 2 महिनाको अवधिलाई हेर्ने हो भने उनी आफै कुहिरोको कागजै रुमलिएका छन्। न त उनको सरकारमा रहेका मन्त्रीहरूले नै लय समात्न सकेका छन्। प्रचण्डको अधिकांश समय चारतिर फर्किएका समीकरणका दलहरूलाई फकाउँदैमा बित्ने गरेको छ। सरकार जोगाउन उनले बेलेको पापड एकैपटक खन्याउने हो भने सिंहदरबार र बालुवाटार नै पुरिन्थ्यो होला। तर पनि सरकार सुरक्षित रहेकोमा उनी विश्वस्त हुन सकेका छैनन्। एमालेसँग पनि भर पर्न नसकेका उनी पछिल्लो समय हतारमा कुनै निर्णय नलिने बताउन थालेका छन्। वाम एकताको लागि हतार नगर्ने भन्दै उनले वर्तमान समीकरणलाई पनि गठबन्धनको नाम दिन हच्किने गरेका छन्।
74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नु पर्दछ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त वर्तमान सत्ता गठबन्धनको भविष्यमा नै प्रश्न उठाएका छन्। वर्तमान सत्ता गठबन्धन लामो समयसम्म जानेमा शङ्का व्यक्त गर्दै उनले प्रधानमन्त्री प्रचण्डकै कारण नेपालको राजनीति जटिल मोडमा पुगेको आरोप समेत लगाए। सत्ता साझेदार दलकै शीर्ष नेताको यो अभिव्यक्तिले भित्रभित्रै कांग्रेसले नयाँ गठबन्धन गठनको गृहकार्य गरिरहेको आशंकामा बल पुगेको छ।
कसैले 15 सेप्टेम्बरलाई भन्दैछन्, कसैले 22 अप्रेललाई भन्ने गर्दछन्। यी कुराहरूमा पनि बहस गर्नुपर्ने आवश्यकता छैन। 22 अप्रेलमा भएकै हो पार्टीको स्थापना र 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गरेको थियो। त्यसो हुनाले यी अलग अलग सन्दर्भका कुरा।
त्यसो त सत्तारूढ प्रमुख दल नेकपा एमाले पनि वर्तमान समीकरण लामो समय जानेमा विश्वस्त छैन। त्यसैले उसले पार्टीका हरेक दस्तावेज र निर्णयमा नेपाली कांग्रेसप्रति उदारता देखाउँदै आएको छ। सबै दलसँग मित्रवत व्यवहार गर्ने भन्दै ओलीले दोस्रो तहका नेताहरूलाई कांग्रेससँगको सहकार्यको वातावरण बनाउन खटाएका छन्। विभिन्न चरणमा कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच पटक पटक भेटवार्ता हुनु, माधव नेपालले विभिन्न प्रदेशमा बखेडा झिक्नु र सरकारका मन्त्रीहरूले कामको लय नसमात्नुले पनि प्रचण्ड नेतृत्वको सरकार र वर्तमान राजनीतिक समीकरण धेरै पर नजाने विश्लेषण भइरहेको छ।